दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी। म आज धेरै लामो बोल्न चाहन्न, पानी बर्सेला जस्तो छ, त्यसमाथि हिरोको एन्ट्री भइसकेपछि साइड एक्टरले धेरै फुटेज खानु हुँदैन। साइड एक्टरले धेरै फुटेज खायो भने फिल्म बोरिङ हुन्छ। त्यसकारण म धेरै कुरा भन्न चाहन्न। एउटा कुरा चाहिँ के भने, हाम्रो मथिङ्गलमा, हाम्रो मस्तिष्कमा असाध्यै गलत कुराहरू भरिएको छ, हालिएको छ जानी जानिकन। यो त फलानुको निर्वाचन क्षेत्र हो नि, दमकको सम्बन्धमा पनि त्यसो भन्ने गरिन्छ, फलानाको क्षेत्र हो नि यो त भनेर भनिन्छ। अचम्म लाग्छ, नाम लेखेको छ र कसैको दमकमा। दमक दमकवासीहरूको हो, दमक यहाँका मतदाताहरूको हो, दमक यहाँका आम नागरिकहरूको हो, त्यसको चमक बेग्लै छ। र साँच्चै भन्ने हो भने मैले बारम्बार भन्ने गरेको छु, यही दमकको क्याम्पस मोडमा मेरी आमाले जोडेको एक टुक्रा घडेरी मेरो पनि छ, त्यसकारण एक अंश मेरो पनि लाग्छ। अब हामीलाई अर्को के लाग्दो रहेछ भने, दमक त बाको क्षेत्र हो, साह्रै विकसित होला, यहाँका मान्छेलाई त केही समस्यै नहोला, चाँदी कटाइ होला भन्ने लाग्दो रहेछ। अनि दमक आउँदा पो थाहा भयो, आउँदामा एक्सरे नहुँदो रहेछ, भ्यू टावर चाहिँ 2 अर्बको बन्दो रहेछ, खोलाको छेउमा भ्यू टावर। आज अलिकति समय भयो भने मेरो पार्टी सभापतिलाई, किनभने म त देख्दिनँ, अलिकति समय भयो भने मेरो पार्टी सभापतिलाई त्यो भ्यू टावरमाथि चढाएर दाइ के देखिँदो रहेछ यहाँबाट भनेर सोध्न मन छ। अस्पताल व्यवस्थित नभएको ठाउँमा 2 अर्बको भ्यू टावर, अनि उद्घाटन चाहिँ फेरि एकैचोटि 396वटा अस्पतालको उद्घाटन। हेर्नुहोस्, यो तपाईँ हामीले नपत्याएर मात्रै हो, यिनीहरूले स्वर्ग जाने बाटोको पनि शिलान्यास गरिदिन्थ्यो पत्याउने भएको भए। त्यसकारण यस्ता भ्रमहरू चिरेर राजनीतिमा एउटा नयाँ उत्साहको प्रकाश छर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको। म धेरै कुरा भन्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलभन्दा किन फरक छ भन्ने कुरा मैले एक एक गरी भन्न थालेँ भने पनि एउटा महाकाव्य नै लेखिन सक्छ, तर म त्यत्रो महाकाव्य लेख्न चाहन्न, पानी पर्न आँटेको छ। एउटा मात्रै फरक बताउँछु आज तपाईँलाई। तपाईँले भाषण सुन्नुभएको होला, बिना ढौवाके विदेश पठादेव भन्ने। अहिले मेरो नेता रवि लामिछानेले, रवि लामिछाने 100 जन के विदेश से वापस बुलाए रोजगारी के साथ, और वो भी बिना ढौवा के, बिना ढौवा के। यो राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दल बीचको फरक। भ्रष्टाचार विरुद्ध हाम्रो शून्य सहनशीलता, प्रारम्भिक निर्वाचन प्रणाली, जान्नेलाई छान्ने नीति, संवैधानिक समाजवादको अन्तर्वस्तु लगायतका धेरै कुराको चर्चा मैले दमकमा धेरै पटक गरिसकेको छु। त्यसकारण आज वर्षा हुन लागेको समयमा म धेरै कुरा दोहोऱ्याउन चाहन्न। त्यसै पनि आज तपाईँ हाम्रा श्रद्धेय सभापतिलाई सुन्न आउनुभएको हो, त्यसकारण अन्य कुरा मेरो पार्टी महामन्त्री र सभापतिले राख्नु नै हुनेछ। मेरो महामन्त्री फेरि छातीमा ढुङ्गा खाएर बनेको महामन्त्री होइन, फेरि एमबिबिएस डाक्टर हो, बकाइदा उपचार गर्ने। र मेरो महामन्त्रीको उमेर 29 वर्ष हो, जुन नेपाली राजनीतिमा एउटा रेकर्ड हो। एउटा पार्टी देखाइदिनुहोस् जहाँ युवाहरू यति उत्कृष्ट स्थानमा छन्। त्यसकारण यी अन्तरहरूको वर्णन गरेर यो कार्यक्रमलाई म लम्बेतान बनाउन चाहन्न। फेरि फेरि पनि दमकमा तपाईँहरूसँग मेरो साक्षात्कार चलि नै रहनेछ। आज चाहिँ म हिरोको एन्ट्रीका लागि यो स्टेज खाली गर्न चाहन्छु। जय देश, जय घन्टी।